टाइम चाहिँ कति भयो? टाइम
टाइम त 4 बज्न 5 मिनट
4 के भन्छ हौ?
हो, 4 बज्न 5 मिनट।
Oh my God, समय बितेको थाहै हुँदैन यार।
समय बितेको कहाँ थाहा हुन्छ यस्तो ठाउँमा आइसकेपछि।
होइन, यो मौसम हेर्दा पनि लाग्छ त तिमीलाई। म 1-2 बजे भन्दा बढी भनेको छुइनँ अहिलेसम्म है।
म त 1-2 बजेको जस्तो लाग्यो। म पनि 2 जति बज्यो होला भन्ने सोचिरहेको थिएँ, 2 त अघि नै त्यही आउँदाखेरि 4 बजिसक्यो।
4 बजिसक्यो यार। My God guys, 4 बजिसक्यो। जाने का मन ही नहीं कर रहा है क्या यहाँ से, भने यस्तै छ क्या।
कस्तो दामी छ, रमाइलो जे होस्। आजको दिन जे होस् यादगार हुनेछ लाइफभरि।
अभिषेक तो पनि धन्न मैले ल्याएन, तिमी त म भन्दै थियो आउँदिनँ आउँदिनँ होइन, होइन सुरुमा त आउँदिनँ भन्यो नि तपाईँले भने अहिले
अनि म के नाइ भने, मैले नाइ भने सुरुमा त कहाँ आउँदैन, ल आउनु नि तपाईँ पहिला घरमा कहिले आउनु।
होइन, त्यहाँ होइन हौ, उहाँ अघि भेलेटा तल चाहिँ क्या त चिया खाएको ठाउँमा आउँदिनँ आउँदिनँ भन्दै थियो नि त।
चिया खाएको ठाउँ होइन, यहाँसम्म चाहिँ मन्दिरको गेटसम्म राम्रै भयो, दर्शन पनि भयो।
तर मैले होइन अब आयो हिँड, अब जाउँ आयो।
कुन चरा कस्तो दामी छ
कहाँनिर छ?
खोइ कहाँ छ।
यसो रमाइलो छ यार। ल छोडा, ल के गरौँ त, लागौँ त अब।
ल अब लागौँ होला, अब के भन्नु, धेरै पनि बसेर काम छैन, नाइट बस्ने भए कुरो पनि हुन्थ्यो।
ओभर दामी छ यार, बयान गर्न सकिँदैन ठाउँको।
बयान गर्न सकिँदैन।
ल गाइस, फेरि एकचोटि नेचर ब्युटी तपाईँहरूको लागि, so keep watching.
Keep watching, love watching, subscribe watching.
So guys, यति मिहिनेत गरेर तपाईँहरूको लागि यो मोमेन्ट मैले क्याप्चर गरिरहेको छु। सो प्लिज एक सब्सक्राइब, 1 सेयर, 1 लाइक अनि 1 कमेन्ट प्लिज है त गाइज। के भन्न चाहन्छौ?
के भन्नु, आज जे होस् धेरै फ्री माइन्ड, धेरै फ्री भयो क्या आज यहाँ आएर। एकदम आनन्दित, आफूले आफूलाई आनन्दित महसुस गरेर। नजिकै मन्दिर, नजिकै यस्तो भ्यू, यस्तो वेदर,
अहिले भोलेनाथको मन्दिर जानु बाँकी छ नि, माथि त्यहाँ पनि जानुपर्छ। जसमा यति चाहिँ भन्छु होइन, प्लिज एकचोटि आउनुहोस्, प्लिज एकचोटि आउनुहोस्।
ठाउँ राम्रो छ।
जाउँ हामी जाउँ गाडी।
एउटा फोटो खिचौँ ल, एउटा लास्ट फोटो।
सो गाइज, अब हामी माताको दर्शन गर्न जाँदैछौँ। पहिला यता हामी दर्शन गरौँ, त्यसपछि यहाँ जय माते पाथिभरा माता। ल मेरो भिडियो हेर्ने सबैको माता पाथिभराले कल्याण गरून्, रक्षा गरून्, सबैको मङ्गल होस्, सबैको जय होस्। यहाँ हामी मन्दिर आउँदाखेरि गाइज विभिन्न देवताहरूको यहाँ प्रतिमा राखिएको छ, मूर्ति है। तपाईँहरू उहाँलाई ढोक्दै ढोक्दै आउन सक्नुहुन्छ यहाँसम्म भने। यतापट्टि घन्टीहरू सायद चढाउनु भएको होला कसैले होइन, प्रशस्त देख्न सक्छौँ हामी, धेरै घन्टी छ। अब हामी भोलेनाथको मन्दिर माथि छ, त्यहाँ जाँदैछौँ होइन। हल्का त्यहाँ पनि हामी दर्शन गर्दै गर्नेछौँ है त। फाइनली गाइज हामी भोलेनाथको मन्दिरमा आइसकेका छौँ, सबैले दर्शन गर्नुहोला। जय नन्दी महाराज। फाइनली गाइज हामीले यस स्थानमा आएर पाथिभरा माताको पनि दर्शन गऱ्यौँ, भोले बाबाको पनि दर्शन गऱ्यौँ होइन। बाबाको कृपाले, माताको कृपाले हामी सबैको जय होस्, सबैको मङ्गल होस् भनी कामना गर्दछु। र यहाँ पनि तपाईँहरूलाई प्रकृतिको होइन अनुपम, सोच्न नसकिने आनन्दमय, उत्साहजनक र चरम आनन्दको सुख प्रदान गर्ने यस स्थान, यो ठाउँमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है। जो पनि अहिलेसम्म आउनु भएको छैन भेलेटारको पाथिभरा मन्दिरमा आएर यो देवी देवताको दर्शनसँगै यो प्रकृतिको चरम सुख प्रदान गर्न हेतु तपाईँहरू आइदिन हुन म सादर निमन्त्रणा गर्दछु तपाईँहरूलाई। अभिषेक, बेलुका भइसक्यो हामीलाई घर जान, तर मन मानेको छैन, एक रति मन मानेको छैन गाइज। सोचेको पनि थिइनँ अभिषेक कि यस्तो ठाउँ छ क्या। हुन त अब पहिला म आएको थिएँ, चिसो छ होइन, रमाइलो त्यतिखेर त्यो अब हुन्छ नि एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँदाखेरि त्यो त्यतिखेर त ध्यान थिएन क्या, त्यतिखेर सिर्फ हामी एकअर्कामा मात्रै हामी डुबेका थियौँ, हराएका थियौँ भनौँ होइन।
धेरै
हामीले अरू कुरा त्यति आनन्द लिन पाएका थिएनौँ। तर अहिले हामी जुन दाजुभाइ आइसकेपछि यो प्रकृतिको जुन आनन्द लिन पायौँ नि, हामीलाई महसुस भयो क्या, जस्ट वाउ। ल यो ब्युटी होइन, यो नेचर स्पेसल तपाईँहरूको लागि गाइज। यता पनि हेर्न सक्नुहुन्छ होइन, जस्ट वाउ क्या। यतापट्टि होमादि गर्ने ठाउँ बनाइएको रहेछ है। ल गाइज हामी अब लाग्दैछौँ है त। राति यहाँ मान्छे पनि बस्नुहुन्छ बाजे?
राति बस्छौँ नि,
ए अरू बाहिरको मान्छे आएर चाहिँ बस्न मिल्छ कि मिल्दैन राति?
बाहिर छैन,
यत्तिकै चाहिँ बस्न पायो? आफैले केही कुरा ल्याएर यसो बस्ने व्यवस्था गरेर चाहिँ आएर बस्न मिल्यो?
मिल्छ।
ए खानेकुरा त आफैले ल्याउनु पर्यो।
हजुर,
ए हुन्छ।
तिरपालहरू ल्याउँछन् कोहीले।
ए ल्याउँछन्? अब खानापिना चाहिँ कस्तो, शाकाहारी मात्र खान पाइयो कि?
मांसाहारी जे पनि
ए त्यस्तो रोकटोक छैन?
बुङ्गुर भई,
ए
बुङ्गुर चाहिँ चल्दैन कि त्यो चाहिँ हुँदैन भन्छन्।
हजुर हजुर हजुर
अरू त चल्छ, मांसाहारी हो तर शिवजीमा मात्रै चल्दैन।
हजुर हजुर। ए यता चाहिँ बलिहरू पनि?
यता त मांसाहारी हो।
ए हुन्छ बाजे, हस् त।
ल धन्यवाद भाइ।
भनेपछि हामी कहिलेकाहीँ त यसो नाइट क्याम्पिङ गर्दा पनि हुने रहेछ त।
हजुर, आउँछ
ल गाइज,
केटाहरू, धरानको केटाहरू आएर पकाएर खाएर
हजुर यो तलको चाहिँ के मान्छे घर हो कि मन्दिरकै?
यो भक्तजनहरूले पूजा गरेर बनाएर खाने जग्गा।
ए हे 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 हे, ल
त्यहाँ माथि पूजा गऱ्यो अनि।
हजुर, बाजेले हल्का सोध्यौँ, हल्का जानकारी दिनुभयो। यहाँ बस्न पनि मिल्ने रहेछ, व्यवस्थै चाहिँ छैन, तर तपाईँहरूले आफ्नो केही कुराहरू टेन्टहरू ल्याएर मजाले एउटा सभ्य शिष्ट तरिकाले आएर बसेर चाहिँ पकाएर खान सक्नुहुन्छ।
तपाईँले यो लुगा बाहिर राख्नुपर्छ नि, सुकिहाल्छ नि।
र प्लस यहाँ मातामा बलि पनि चढ्दो रहेछ, ल्याएर चढाएर होइन, तलपट्टि चाहिँ त्यहाँ चढाएर चाहिँ पकाएर खाने पनि रहेछ। अब यो कुरा सुनिसकेपछि अभिषेक हामीलाई त एक दिन नाइट होइन चाहिँ आउने रहर लागेको छ, ठिक्क यही टाइममा आएर प्रकृतिको आनन्द उठाएर अनि चट्टसँगले होइन पकाएर यसो केही कुराहरू खाएर आनन्द हेरौँ त्यो कहिले जुर्छ होइन, माताले कहिले बोलाउनुहुन्छ।
यस
I hope कि चाँडै होस्। ल अब हामी जान्छौँ गाइज। हुन त गोप्रोमा भिडियो अलिक क्लियर नै आउँदै होला, तर रियल भिजिबिलिटीमा चाहिँ गाइज यो ठाउँ चाहिँ कस्तो भन्नाले पुरै क्या एकदम हरर टाइपको होइन अभिषेक, कस्तो अँधेरो छ क्या होइन, अँधेरो प्लस यता हेर्नु न पुरै क्या एकदम मतलब एक्लै चाहिँ बाटो कोही हिँड्न सक्दैन होला हौ लु, होइन भन न, एक्लै एक्लै चाहिँ सक्दैन बाटो क्या, एकदम कस्तो हरर टाइपको हेर्नु न, अँधेरो होइन, हेर्नु न पछाडिबाट पनि कोही आएर होइन झ्याम्म समाउला जस्तो।
हरर हरर धेरै दार्जिलिङ त्यो त गाह्रै हुन्छ। तल हेर नि, यता यता
सो यो एउटा मेमोरीको लागि मैले यसलाई लिएँ होइन,
होइन, त्यस्तो हुन्छ भन्ने चाहिँ नबुझ्नुहोस्।
बबाल ठाउँ छ क्या, डराउने चाहिँ हुँदैन होला, I think होला भन्छु होइन, हुँदैन किनभने माताको मन्दिर छ नि यार, त्यति त त्यस्तो हुँदैन। तर मान्छेको भित्री मनकै त्यो एउटा हुन्छ नि डर, त्यो डरले चाहिँ मान्छेलाई अनेक किसिमको होइन त्यो गरिदिन्छ क्या, कि कसो अभिषेक, आफ्नै भित्रको मनले क्या। शनि मन्दिर जाने बाटो ओइ के गर्ने,
अहिले छोड्नु त, अहिले हामीसँग we don't have any time.
ल शनि महाराज
अब कुनै दिन मेला पर्छ भने हामीलाई केही छैन, किनकि अब मन्दिर पनि कहाँ हो थाहा छैन। गइन्छ गइन्छ माथि फर्किनु राति फेरि यता फेरि पाहाडको बाटो पहिरो सहिरो केही भयो भने हो कि होइन।
ओइ बिस्तारै ल हिँड न हिँड।
कति महँगो भनेको, कति महँगो भनेको छुर्पी यार, यत्रो छ, म त 50 रुपियाँ भन्छ भनेको 100 रुपियाँ।
छुर्पी यत्रो छुर्पी बकेटलाई 100 रुपियाँ अरे होइन। तैपनि उसले सिम साग लिएको छ, मागेको थियो आन्टीले उसको।
एकदिन उसको पोरो आन्टीले
अनि बिस्कुट लियो होइन, बिस्कुट लियो होइन।
बिस्कुट लियो।
ल ल गाइज, अघि चाहिँ अब हामी आउँदाखेरि पानी परेको थियो नि त भेलेटारमा। सो हामीले अघि सिनहरू केही लिन पाएको थिएनौँ, अहिले चाहिँ पानी छुटेको छ।
चल्छ
डबल गऱ्यौ,
डबल गर्ने सिङ्गल गरेको छ,
डबल माग न अझ एउटा लाग्दियो भने त टेन्सन हुन्छ त फेरि,
कस्तो तल लाग्दियो होइन,
मतलब झर्न सक्छ भन्ने कुरो। ल यो चाहिँ भेलेटारको सिन हो होइन, रमाइलो छ यहाँ पनि, चिसो ठाउँ हो, धेरै चिसो हुन्छ। अहिले पनि हामीलाई चिसो लागिरहेछ। सो हामी अब जान्छौँ गाइज, उसले लिइसक्यो, अब जाने। त्यहाँ कहाँ खाने, यहीँ खाने कि तल जाने?
उतैतिर खाउँ।
तलतिर। ल अब हामी लाग्छौँ गाइज।
हाम्रो दाजुले अब ओभरटेक कम्पिटिसन लिइसक्नु भएको छ। अब गाइज अब ओभरट्याक अब यो मोडमा त हुन सक्दैन, अब अलिक एरिया चाहियो दाजुको लागि। ओभरट्याक अब दाजुले गर्ने, यो गाडीलाई चाहिँ ओभरट्याक गर्ने भनेको क्या हाम्रो दाजुले हो यो गाडीलाई। अब यहाँ चाहिँ फाइनली गाइज ओभरट्याक होला जस्तो चाहिँ मलाई लागेको छ। फाइनली गाइज ओभरट्याक भइसकेको छ।
फाइनली गाइज हामी धरानको भानुचोकमा आइसकेको छौँ। अनि अहिले चाहिँ धेरै वर्ष अगाडि क्या म, दाजु, किस्ने अनि हाम्रो सुमन मामा, हाम्रो एउटा दोस्ती एउटा थियो क्या त्यतिखेर। अनि त्यो जमानामा हामी यहाँ घुम्न आएको थियौँ धरान। अनि आएर चाहिँ यही लाइनमा यहाँ ठेला एकदम एक नासले लाग्छ। अनि यहाँ चाहिँ यस्तो अन्डा रोल, एग रोल खाएको थियौँ। त्यही मेमोरीलाई आज सम्झिँदाखेरि चाहिँ सम्झिँदै म र अभिषेक आएको छु होइन खानुको लागि, त्यो पुरानो पुरानो बचपनको याद आउनको लागि, ल्याउनको लागि। सो ल दाजु, किस्ने, सुमन मामालाई यतिखेर मिस गर्छु, किनभने त्यो चारजना ग्रुप भएर हामी आएको थियौँ क्या यहीँ। अनि लास्टमा चाहिँ यही खाएर गएको थियौँ क्या घर। कस्तो मजा लागेको थियो खानलाई।
एकछिन म त्यहाँबाट आउँदैछु ल।
कहाँबाट के किन्छौ? मलाई नि किनिदिन्छौ क्या? ल उसले के हेर्छ होला, गर्लफ्रेन्डको लागि सायद हेर्छ होला केही कुरा। म चाहिँ बसिरहेको छु, गर्मी लागिरहेछ, भेस्ट भिजिरहेछ, अब लुगा कसरी खोल्नु गाह्रो। कैसा है? हाँ?
अच्छा है,
अच्छा ही है कि बहुत अच्छा है?
अभी खा रहा हूँ ना मैं।
हाँ?
कति भयो रोल अनुसार?
कि बहुत अच्छा है? तिम्रो अनुहार, तिम्रो मुखको एक्सप्रेसनले त मलाई त्यति बवाल छ जस्तो लागेन।
अहिले छिटो खानु, त्यहाँ बच्यो भने फेरि मै छु।
16 वर्ष अगाडि पछाडि आएको गाइज, 16 वर्ष अगाडि आएको थिएँ, यो चाहिँ 16 वर्ष पछाडि आएको। चेक गर्नुलाई कस्तो छ I don't know. अब म चाहिँ कसरी खानु यार, यो त चम्मच चाहिन्छ अर्को, अनि मात्रै हुन्छ, गाह्रो भयो।
किन?
फाइनली गाइज हाम्रो भिडियो पनि इन्ड गर्ने बेला भइसकेको छ होइन। कुनै कुराको स्टार्टिङसँगै इन्डिङ पनि हुन्छ। सो हाम्रो भिडियो पनि अब इन्डिङ हुन गइरहेको छ र हामी लास्टमा अहिले आइसकेको छौँ आफ्नो एरियामा होइन, दुबी आइसक्यौँ। अनि अब है हल्का आज म चिया नखाने मान्छे, तर आज अघिको यस्तो माहौल थियो कि मैले बाध्यताले चिया खानु परेको थियो। सो त्यही भएर पनि रल पल फेरि एकचोटि चिया खाँदैछु। अनि यसो अघि डोनट ल्याएको थिएँ गोर्खा डिपार्टमेन्ट स्टोरबाट, सो यो पनि टेस्ट गर्छु। र आजको खुसीको कुरा भनेको दुईवटा कुरा भयो, एउटा हामीले नेचर ब्युटीलाई पनि एक्सप्लोर गर्न पायौँ भने अर्को अभिषेकले बाइक पनि कुदायो, मजाले कुदाउँदो रहेछ भन्ने थाहा थिएन, आज मजाले कुदायो होइन। कस्तो फिल भयो तिमीलाई? यस, रमाइलो फिल भयो। सो यति भन्दै होइन अब धेरै कुरा नगरौँ, मेरो भिडियो एकै मिनटको छ, 46 सेकेन्ड भयो। अब म भिडियोलाई एन्ड गरिदिन्छु, नेक्स्ट ब्लगमा हाम्रो भेट हुन्छ। तबसम्म राम्ररी बस्नुहोला, आफ्नो केयर गर्नुहोला, बी ह्याप्पी बस्नुहोला। हस् त बाई, जय नेपाल। भनिदियो जय नेपाल।
जय नेपाल।